नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी, धमाधम मत परिणाम सार्वजनिक हुँदै रासपा बन्दै ठूलो पार्टी, अहिलेसम्म प्रत्यक्षमा 119 सिट। निर्वाचनपछि खुम्चिए नेपाली काङ्ग्रेस र नेकपा एमाले। काङ्ग्रेसका सभापति थापा र एमालेका अध्यक्ष ओली सहितका सबै पदाधिकारी पराजित। बुटवलमा निर्माणाधीन थारू संग्रहालय अलपत्र, रकम र जग्गा व्यवस्थापनको अभावले थारू संस्कार र संस्कृति देखाउन भनिएको संग्रहालय अगाडि बढेन। खाडी मुलुकमा बढ्दो द्वन्द्व यथावत, अमेरिकाले आक्रमण बढाए पनि इरान सरकार ढलेन। अमेरिकाको आक्रमणले मात्रै इरानी सरकार हलचल नहुने गुप्तचरको प्रतिवेदन सार्वजनिक। र अखिल नेपाल फुटबल खेलाडी संघले लगाए एन्फामा ताला, शहीद स्मारक डिभिजन लिगको मिति नतोक।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी छ। अहिलेसम्म रासोपाले प्रत्यक्षमा 119 सिट जितेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन 2082 को धमाधम मत परिणाम सार्वजनिक भइरहेको छ। आइतबार साँझ 7 बजेसम्म रासोपाले प्रत्यक्षतर्फ 120 सिट जितेको छ। मतगणना भइरहेका ठाउँमा पनि 6 स्थानमा रासोपा अगाडि छ। समानुपातिक तर्फको मतगणना पनि रासोपा अगाडि छ। यो मत परिणाम र जारी मतगणनाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई देशकै ठूलो पार्टीका रूपमा स्थापित गरेको छ। अहिलेसम्म नेपाली कंग्रेस दोस्रो देखिएको छ। पछिल्लो मत परिणाम अनुसार कंग्रेस 17 स्थानमा जित निकालेको छ। एमाले र नेकपाले अहिलेसम्म 7-7 निर्वाचन क्षेत्रमा जितेका छन्। श्रम संस्कृति पार्टीले 3 स्थानमा जितेको छ। स्वतन्त्र उम्मेद्वार महावीर पुनले जित्नु भएको छ। अब 9 क्षेत्रको नतिजा आउन बाँकी छ। मतगणना भइरहेको स्थानमा पनि रासोपा 5 स्थानमा अगाडि छ। नेकपा एमाले 3 र नेकपा 1 ठाउँमा अगाडि छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
निर्वाचनपछि नेकपा एमाले प्रत्यक्षतर्फ हातका औलामा अटाउने पार्टी बनेको छ, जहाँ पदाधिकारी सबै हारेका छन्। एक रिपोर्ट।
देशकै ठूलो पार्टी बनाउने दाबी सहित चुनावमा होमिएको नेकपा एमाले अब प्रत्यक्षतर्फको जितमा हातका औलामा अटाउने पार्टी बनेको छ। प्रत्यक्षतर्फ निर्वाचन लडेका एमाले अध्यक्ष केपी शर्मा ओली सहित 10 पदाधिकारी आगामी 5 वर्षे संसदको कार्यकालमा संसद बाहिर हुनुहुने भएको छ। एमालेका 19 पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओली सहित 11 जना पदाधिकारी प्रत्यक्षतर्फ चुनावी मैदानमा जानुभएको थियो। अध्यक्ष ओली झापा 5, उपाध्यक्षहरू विष्णु पौडेल रूपन्देही 2, पृथ्वी सुब्बा गुरुङ लमजुङ र गोकर्ण विष्ट गुल्मी 2 बाट निर्वाचन लडेका थिए। त्यस्तै महासचिव शङ्कर पोखरेल दाङ 2, उपमहासचिवहरू रघुवीर महासेठ धनुषा 4 र लेखराज भट्ट कैलाली 4 बाट चुनाव लडेका थिए भने सचिवहरू महेश बस्नेत भक्तपुर 2, शेरधन राई भोजपुर, राजन भट्टराई काठमाडौँ 4 र भानुभक्त ढकाल तेह्रथुमबाट निर्वाचनमा होमिएका थिए। प्रत्यक्षका 165 सिटमध्ये एमाले अहिलेसम्म जम्मा 7 सिट जितेको छ।
मतगणना भएका ठाउँमा पनि जम्मा 3 ठाउँमा अगाडि छ। एमालेबाट उम्मेद्वार बनेका पार्टी अध्यक्ष केपी शर्मा ओली सहित सबै पदाधिकारीहरूले प्रतिनिधि सभा निर्वाचनमा हार बेहोरेका छन्। जेनजी आन्दोलनपछि विशेष अवस्थामा यो निर्वाचन भएको हो, तर जेनजी आन्दोलनको मर्म बुझ्न नसक्दा एमाले खुम्चिएको हो। अब पनि आफ्ना नीति र नेतृत्व फेर्छ कि एमाले अहमकारी नै बन्छ त्यो भने हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसले आफूलाई सच्याउने प्रयास गर्यो, तर यो प्रयास काफी भएन। काङ्ग्रेस चुनावमा जाँदा सभापतिदेखि सबै पदाधिकारी अहिले हारेका छन्। एक रिपोर्ट।
अहिलेसम्म ठूलो पार्टीको साख बनाएको नेपाली काङ्ग्रेस अब सानो पार्टीमा खुम्चिएको छ। प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति सहित सबै पदाधिकारीहरू पराजित भएका छन्। 21 फागुनमा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले सभापति गगन कुमार थापा सहित 8 जना पदाधिकारीहरूलाई उम्मेद्वार बनाएको थियो। ती कसैलाई पनि अब गठन हुने प्रतिनिधि सभामा देख्न पाइने छैन। काङ्ग्रेस सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर चुनावमा होमिएको थियो, तर लामो विरासत बोकेको पार्टीका सभापति थापा युवा मतदाताहरूको असन्तुष्टिको शिकार बन्न पुगे। काङ्ग्रेसका उपसभापतिहरू विश्वप्रकाश शर्मा र पुष्पा भूषाल भने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार थिएनन्। उपसभापति शर्मालाई काङ्ग्रेसले केन्द्रीय निर्वाचन परिचालन समिति संयोजक तोकेको थियो। मधेस प्रदेशको सर्लाही 4बाट उम्मेदवारी दिएका सभापति थापाको संसदीय यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता डाक्टर अमरेश कुमार सिंह तगारो बन्नुभयो। उहाँले सभापति थापालाई झण्डै 11,000 मतले पराजित गर्नुभयो। रासपा उम्मेद्वार सिंह 35,688 मत ल्याएर सांसद निर्वाचित हुँदा थापाले 22,831 मत ल्याएका छन्। काङ्ग्रेस महामन्त्रीहरू प्रदीप पौडेल र गुरुराज घिमिरेका लागि पनि निर्वाचन प्रतिकूल बन्न पुग्यो। अर्का महामन्त्री घिमिरे रासपाका उम्मेद्वार सन्तोष राजवंशीसँग 28,000 मतले पराजित हुनुभयो। त्यस्तै काङ्ग्रेसका 7 जना सहमहामन्त्रीहरूका लागि पनि यो निर्वाचन अनुकूल बन्न सकेन। सहमहामन्त्रीहरूमा फरमुल्लाह मन्सुर, उदय शमशेर राणा, प्रकाश रसाइली स्नेही, योगेन्द्र चौधरी र कर्णबहादुर बुढा पनि पराजित हुनुभएको छ। यो हारले अब काङ्ग्रेसलाई पार्टी सुधार्ने काममा तल्लो तहदेखि काम गर्नुपर्ने देखिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
खाने सरकार सिकाउने भन्दै अभियान थालेका हर्क साम्पाङ अब संसदमा पुग्नु भएको छ। उहाँलाई रासोपा सभापति बालेन शाहले समेत बधाई दिनुभएको छ। रिपोर्ट।
बालेन शाहले हर्क राईप्रति आफ्नो सधैँ माया रहने बताउनु भएको छ। हर्कले प्रतिनिधि सभा निर्वाचनमा जित हासिल गरेपछि बधाई दिँदै बालेनले यस्तो भन्नुभएको हो। बालेन शाह काठमाडौँ महानगरपालिका र हर्क धरानका मेयर हुँदा यी दुई बीच सधैँ टकराव हुने गरेको थियो। हर्क सधैँ सामाजिक सञ्जाल मार्फत टकरावमा आए पनि हर्कको फेसबुकमा बालेनले हर्कप्रति सधैँ आफ्नो माया रहने बताउनु भएको हो। हर्क आइतबार सुनसरी 1मा विजय भएपछि राईले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू पहिलो भएको बताउनु भएको थियो। आइतबार दिउँसो उहाँले फेसबुकमा लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्दछु, जय माटो जय देश जय श्रम संस्कृति लेख्नु भएको थियो। सोही पोस्टमा प्रतिक्रिया दिँदै बालेनले राईप्रति आफ्नो सद्भाव प्रकट गर्नुभएको हो। उहाँले कमेन्टमा तपाईलाई सधैँ माया थियो, छ र रहन्छ, तपाई र धरानलाई सधैँ माया छ भन्नुभएको छ। राईको उक्त पोस्टपछि बालेनले सार्वजनिक रूपमा दिएको प्रतिक्रिया सामाजिक सञ्जालमा चर्चा बटुलिरहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
24 गतेको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई फौजदारी अभियोग लगाउन सिफारिस गरेको छ। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझ आयोगले तत्काल प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई फौजदारी अभियोगमा कारबाही गर्न सिफारिस गरेको छ। आयोग उच्च स्रोतका अनुसार तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ र महानगरीय प्रहरी कार्यालयका तत्कालीन प्रमुखलाई कारबाही गर्न पनि आयोगले सिफारिस गरेको छ। यसैगरी आन्दोलनमा कसले र कति गोली चल्यो भनेर छानबिन गर्न र संलग्न व्यक्तिलाई कारबाही गर्न प्रहरीमा उच्च स्तरीय समिति बनाउन समेत आयोगले सिफारिस गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई अन्तिम प्रतिवेदन बुझाएको हो। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा गठित आयोगमा नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्थ्यो। आयोगले करिब 200 जनालाई सोधपुछ गरिएको र विज्ञहरूसँग पनि राय लिएर प्रतिवेदन तयार गरिएको जनाएको छ। त्यस्तै आयोगले भाद्र 23 र 24 गते घटेको घटनाको अध्ययन र विश्लेषणका आधारमा दोषीमाथि कारबाहीको सिफारिस गरिएको उल्लेख गरेको छ। जाँचबुझ आयोगको प्रतिवेदन बुझेपछि प्रधानमन्त्री कार्कीले अध्ययन गरेर मन्त्री परिषद मार्फत आवश्यक प्रक्रिया अघि बढाउने बताउनुभयो। उहाँले आयोगको प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने समयसम्म वर्तमान सरकार नरहने भएकाले आगामी सरकारले आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री परिषदबाट पेश भएपछि प्रतिवेदनको निचोड सार्वजनिक गरिने उहाँले बताउनुभयो।
गहिरो अध्ययन गरेर उहाँहरूले त्यो गर्नुभएको छ। कसैको प्रहरीमा उच्च पदमा बसेर अनुभव रह्यो, कसैको जुडिसियरीमा रहेको भयो, कसैको चाहिँ कानुन व्यवसायी भएर त्यस्तो अनुभव भएको व्यक्तित्वहरूले बसेर यो अध्ययन गरेको हुँदाखेरि यसमा चाहिँ दुधको दुध पानीको पानी आएको होला भन्ने मलाई एकदमै लागेको छ। त्यो प्रश्न चाहिँ आएको होला। यसले ठुलो एउटा राष्ट्रलाई ठुलो मद्दत गर्छ र यो एउटा अध्ययनको विषय हो। पछि पछि पनि त्यस्तो घटनाहरू केही भएछ भने यो एउटा अध्ययनको विषय हुन्छ। परिणाम पाएपछि अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिँगै यो वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, फलानाले यो भन्यो, फलानाले बयान गर्यो, त्यो त रिलिज हुँदैन। निचोड के छ त्यही कुराहरू चाहिँ आउने हो।
त्यस्तै प्रतिवेदन बुझाएपछि आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले प्रमाणका आधारमा सरकारलाई राय सुझाव दिएको र अब बाँकी काम सरकारले अघि बढाउने बताउनुभयो। जेनजी आन्दोलनका क्रममा दोषी देखिएकालाई कारबाहीको सिफारिस गरिएको उहाँले बताउनुभयो। सरकारले असोज 5 गते जेनजी आन्दोलनमा जनधनको क्षति भएको घटनाबारे छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलमा निर्माणाधीन थारू सङ्ग्रहालय अलपत्र, रकम जग्गा र व्यवस्थापनको अभावले थारू संस्कार र संस्कृति देखाउन भनिएको सङ्ग्रहालय अगाडि बढेन। खाडी मुलुकमा बढ्दो द्वन्द्व यथावत, अमेरिकाले आक्रमण बढाए पनि इरानी सरकार ढलेन। अमेरिकाको आक्रमणले मात्रै इरानी सरकार हलचल नहुने गुप्तचरको प्रतिवेदन सार्वजनिक। र अखिल नेपाल फुटबल खेलाडी सङ्घले लगाए एन्फामा ताला, शहीद स्मारक डिभिजन लिगको मिति नतोकेकोमा आपत्ति।
मात्र रु 99 मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार।
बुटवलमा निर्माणाधीन थारू सङ्ग्रहालय अलपत्र परेको छ। रकम र जग्गा व्यवस्थापनको अभावले थारू संस्कार र संस्कृति देखाउन भनिएको सङ्ग्रहालय अगाडि बढेको छैन। एक रिपोर्ट।
थारू समुदायको संस्कृति र परम्परा संरक्षण गर्न भन्दै बुटवलमा निर्माण थालिएको थारू संग्रहालय अलपत्र परेको छ। बजेट तथा अपनत्व अभावले 2076 सालमा बुटवल उपमहानगरले निर्माण सुरु गरे पनि अहिलेसम्म संग्रहालय बनेको छैन। बुटवल उपमहानगरपालिका वडा नम्बर 18 को सौरहिया खोला उकास क्षेत्रको 5.5 बिघा क्षेत्रफलमा संग्रहालय निर्माण थालिएको थियो। आर्थिक वर्ष 2076-77मा बुटवल उपमहानगरपालिकाले 50 लाख रुपैयाँबाट संग्रहालय बनाउने जग्गा चारैतिर पर्खाल निर्माण गरी गेट निर्माण गरेको थियो। अर्को वर्ष 25 लाख रुपैयाँबाट केही संरचनाहरू निर्माण गरेको थियो। नयाँ नेतृत्व आएपछिका वर्षहरूमा भने बुटवल उपमहानगरले थारू सांस्कृतिक संग्रहालयका लागि बजेट छुट्याएको छैन। लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्ष 2081-82मा 15 लाख रुपैयाँ बजेट छुट्याए पनि उपमहानगरले जग्गाको स्वामित्व नलिएपछि बजेट फ्रिज भएको छ। यसले बुटवलमा थारू संग्रहालय निर्माण अलपत्र परेको छ। थारू संग्रहालय बनाउने योजना ल्याउँदा यो ठाउँमा थारू जातिका परम्परा, नाचगान, चाडपर्व र सामाजिक जीवन झल्कने चित्रले संग्रहालयका भित्तामा सजाइने बताइएको थियो। थारू गाउँको झल्को दिने परम्परागत घर, कोठा र देउता घर, थारू समुदायका पुराना गहना र कपडा सङ्कलन गरेर राखिने समेत जनाइएको थियो। संग्रहालयमा बडघर, इनार, डिउहार, बगैँचा, माछा पोखरी, कृषिका परम्परागत उपकरण, सांस्कृतिक झल्को दिने प्रदर्शनी कक्ष बनाउने बताइएको थियो। नयाँ नयाँ प्रविधिको विकाससँगै लोप हुँदै जान थालेका पुराना लोक संस्कृतिहरू नयाँ पुस्तामाझ पुस्तान्तरण गर्नका लागि थारू संग्रहालय महत्त्वपूर्ण छ। यसर्थ बुटवलमा निर्माण थालिएको थारू संग्रहालय अलपत्र पर्न दिनुहुँदैन, यसलाई अगाडि बढाउनुपर्छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
आज अन्तर्राष्ट्रिय महिला दिवस। महिला दिवसको अवसर पारेर बुटवलमा रक्तदान कार्यक्रम आयोजना भएको छ। एक रिपोर्ट।
रक्तदानलाई जीवनदान पनि भन्ने गरिन्छ। पछिल्लो समय यही जीवनदान गर्ने महिलाहरूको संख्यामा क्रमशः वृद्धि हुँदै गएको देखिन्छ। 16औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर नेपाल स्वयंसेवी रक्तदाता समाजले बृहत रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा उल्लेख्य संख्यामा महिलाहरूको सहभागिता जनाउँदै रक्तदान गर्नुपर्छ भन्ने सकारात्मक सोचलाई आत्मसात गरेको देखिएको थियो। पहिलेका समयमा महिलाहरूले रक्तदान गर्न सक्दैनन् भन्ने धारणा समाजमा व्याप्त थियो, तर समयसँगै त्यो सोचमा परिवर्तन आउँदै गएको छ। अहिले महिलाहरू पनि स्वास्थ्य मापदण्ड पूरा गरेर रक्तदानमा सक्रिय रूपमा सहभागी हुन थालेका छन्।
त्यही भएर म खोजी खोजी म दिन मिल्नेसम्म 3 महिना नाघिसकेपछि दिन मिल्ने ठाउँमासम्म मैले थाहा पाएको ठाउँमासम्म गएरै मैले ब्लड डोनेसन गरेकै छु। सम्पूर्णले यसरी नै मैले गरे जस्तै ब्लड डोनेसन गर्नुहोला भन्ने अनुरोध गर्दछु।
अब हामीले दिएको रगतले कसैको जीवन बच्छ भने चाहिँ हामीले किन नदिने हामीले। अनि त्यो रह्यो। अर्को कुरा स्वस्थ ब्लड दिने मान्छे भनेकै स्वस्थ रहनु हो, त्यो पनि भयो। अर्को चाहिँ अब मैले चाहिँ प्रत्येक हाम्रो अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा यो बेलामा चाहिँ दिइरहेको हुन्छ, पोहोर पनि दिए हो, अहिले पनि के भन्छ यो संस्थाले साथ दिएसम्म महिलाहरू पनि सशक्त हुनुहुन्छ।
यस क्षेत्रका विभिन्न महिला संलग्न सङ्घ संस्थाहरूको समन्वयनमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमका संयोजक जानकी नेपालले महिलाहरूले पनि रक्तदान जस्तो मानवीय कार्यमा अग्रसर हुनुपर्ने बताउँदै कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
धन्यवाद। नेपाल स्वयंसेवी समाजले आयोजना गरेको बृहत रक्त कार्यक्रम 116औं महिला दिवसको अवसरमा हाम्रो उद्देश्य खासमा के भने महिलाहरूले र महिलाहरूलाई रक्तदान क्षेत्रमा कसो गरी जागरुक गराउन सकिन्छ, महिला रक्तदाता कति उत्पादन गर्न सकिन्छ र महिला पनि रक्तदान गर्न हुन्छ है भन्न कसरी हामीले यो जागरण गर्न सकेर अगाडि लान सक्छौँ भन्ने एउटा मूल उद्देश्य नै महिलाहरूलाई सक्रिय गराउने, रक्तदाता उत्पादन गर्ने र महिलाले पनि सहज तरिकाले रक्तदान गर्न हुन्छ है भन्ने अभियान चलाएर नै आज यो कार्यक्रम आयोजना।
नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष कृष्ण चौहानले महिला रक्तदाताहरूको संख्या बढेको बताउनुभयो। उहाँले रक्तदानले बिरामीको जीवन बचाउन सहयोग गर्ने भएकाले सबैलाई समय समयमा रक्तदान गर्न आग्रह गर्नुभयो।
भएको छ र पछिल्लो समय मलाई लाग्छ बुटवलमा झन्डै 20% जति महिला रक्तदाताहरू वृद्धि भएको छ र यो तथ्याङ्क अहिले बढ्दो हो, विगतमा थिएन, विगतमा 5-6% मात्रै थियो र अहिले पछिल्लो समयमा महिला रक्तदाताहरूको सङ्ख्या उल्लेख्य रूपमा।
कार्यक्रममा 150 युनिट रगत सङ्कलन भएको र उत्साहजनक सहभागिताले महिलाहरू रक्तदान लगायतका विभिन्न क्रियाकलापमा सक्रिय छन् भन्ने देखाउँछ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
सासु बुहारी बीचको सम्बन्ध सुमधुर भए घर सुमधुर बन्छ। बुटवलको एक सहकारीले महिला बीचको यो सम्बन्ध सुधार्न महिला दिवसको अवसरमा सासु बुहारी सशक्तिकरण कार्यक्रम आयोजना गरेको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा दूरदर्शी महिला कृषि सहकारी संस्थाले सासु बुहारी अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। अन्तर्क्रिया कार्यक्रममा सासु बुहारी बीचको सम्बन्धलाई बलियो बनाउन र महिला सशक्तिकरण गर्न कार्यक्रम आयोजना गरेको जनाइएको छ। सबै उमेरका महिलाहरू समावेश भएको कार्यक्रम 109औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजना गरिएको हो। पाका पुस्ताका अनुभवी सासू र युवा पुस्ताका बुहारीहरूबीच सासू बुहारी भेटघाट गराई सम्बन्ध सुमधुर गराउन यो कार्यक्रम आयोजना गरिएको हो। हरेक वर्ष मार्च 8 का दिन विश्वभरि अन्तर्राष्ट्रिय महिला दिवस मनाइन्छ। दिवसको अवसर पारेर पाको पुस्ताका महिलाहरूले आफ्नो जीवन र भोगाईका अनुभवहरू नयाँ पुस्तासँग साटेका थिए। सहकारीका अध्यक्ष मीना कार्कीले कार्यक्रम महिलाहरूबीच अनुभव र सिकाइको पुल बन्ने उद्देश्यले आयोजना गरिएको बताउनुभयो। पाको पुस्ताको जीवन अनुभवले नयाँ पुस्तालाई मार्गदर्शन गर्ने र बुहारीहरूका अनुभव र समस्याहरू साटासाट गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको उहाँको भनाइरहेको थियो।
हामीले काम गरेका क्षेत्रमा के कस्ता अनुभव छन् भनेर, जस्तो यहाँ जागिर गर्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ, घरमै बसिरहने दिदीबहिनीहरू पनि हुनुहुन्छ। तपाईँहरूले जागिर गर्दै गर्दाखेरि अथवा घरमै बसिरहँदाखेरि चाहिँ तपाईँहरूका अनुभवहरू जस्तो कि अब आज नारी दिवस, यो नारी दिवस के का लागि मनाइन्छ भनेर चाहिँ एउटा अन्तर्क्रिया पनि गरौँ भनेर यो कार्यक्रम आयोजना गरेको हो। हुन त आज यो अन्तर्राष्ट्रिय 116औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि हो। अमेरिकामा एउटा संस्थामा काम गर्ने महिलाहरूको टिम मिलेर चाहिँ यो महिला दिवसको विषयमा अथवा महिला अधिकारको लागि बोलेको दिन भनेर पनि यो मार्च 8 तारिकलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय नारी दिवस भनेर मनाउने अवसर पाएका हौँ। त्यसो गर्दै जाँदा हामी पनि केही महिला भएको कारणले गर्दाखेरि के कस्ता अनुभवहरू छन् भनेर पनि त्यो अन्तर्क्रिया कार्यक्रम राखेको खास गरी।
कार्यक्रममा सहभागी महिलाहरूले व्यक्तिगत सङ्घर्ष, कृषि, व्यवसाय र सामाजिक जीवनका अनुभवहरू साटासाट गर्दै एकअर्कासँग प्रेरणा आदान प्रदान गरेका थिए। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी, धमाधम मत परिणाम सार्वजनिक हुँदै रासपा बन्दै ठूलो पार्टी, अहिलेसम्म प्रत्यक्षमा 119 सिट। निर्वाचनपछि खुम्चिए नेपाली काङ्ग्रेस र नेकपा एमाले। काङ्ग्रेसका सभापति थापा र एमाले अध्यक्ष केपी शर्मा ओली सहित सबै पदाधिकारी पराजित। बुटवलमा निर्माणाधीन थारू संग्रहालय अलपत्र, रकम र जग्गा व्यवस्थापनको अभावले थारू संस्कार र संस्कृति देखाउन भनिएको संग्रहालय अगाडि बढेन। खाडी मुलुकमा बढ्दो द्वन्द्व यथावत, अमेरिकाले आक्रमण बढाए पनि इरानी सरकार ढलेन। अमेरिकाको आक्रमणले मात्रै इरानी सरकार हलचल नहुने गुप्तचर प्रतिवेदन सार्वजनिक। र अखिल नेपाल फुटबल खेलाडी संघले लगाए एन्फामा ताला, शहीद स्मारक डिभिजन लिगको मिति नतोकेकोमा आपत्ति।
सूचना।
विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। खाडीमा द्वन्द्व जारी छ। यसले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको छ। एक रिपोर्ट।
इरानसँगको बढ्दो अमेरिका इजरायल युद्धका कारण तेलको मूल्य वृद्धि भएको छ। तेल र ग्यास आपूर्तिमा लामो समयसम्म अवरोध पुग्ने डर बढेसँगै मूल्य वृद्धिको क्रमलाई थप बढाएको छ। ब्रेन्ट क्रुडको मूल्य 3.26%ले वृद्धि भई प्रति ब्यारेल $83.99 पुगेको छ। अहिले $84मा कारोबार भइरहेको छ। पश्चिम एसियामा भएका आक्रमणहरू पश्चात आपूर्तिमा उत्पन्न भइरहेका जोखिमहरूको सामना गरिरहँदा कच्चा तेलको बजार चिन्तित अवस्थामा रहेको छ। इरान इजरायल युद्धका कारण स्ट्रेट अफ हर्मुज जलमार्ग ठप्प प्राय छ। त्यसकारण उल्लेखित देशले कच्चा तेलका लागि वैकल्पिक विकल्प खोज्न थालिसकेका छन्। स्ट्रेट अफ हर्मुज इरान र ओमान बीचको जलमार्ग हो। यसले खाडीलाई अरब सागरसँग जोड्छ। विश्वको कुल तेल खपतको 20% बराबरको तेल ढुवानी गर्ने tanker Saudi Arab, Iraq, Iran, UAE, Kuwait, Qatar लगायत उत्पादकका कार्गो समेत यही मार्ग प्रयोग गर्छन्। भारतको कच्चा तेल आयातको दिनहुँ 25 देखि 27 lakh barrel Strait of Hormuz भएर आउने भारतको इकोनोमिक्स टाइम्समा उल्लेख छ। मुख्यतया इराक, साउदी अरब, युएई र कुवेतबाट आयात हुने तेल समेत स्ट्रेट अफ हर्मुज हुँदै आउँछ। इन्धनका लागि नेपाल पूर्ण रूपमा भारतमा निर्भर रहेको छ। बुटवल टुडे टिभीको लागि आर्थिक रिपोर्ट।
अब खेल अपडेट। अखिल फुटबल खेलाडी सङ्घले अखिल नेपाल फुटबल सङ्घ एन्फामा तालाबन्दी गरेका छन्। किन गरे तालाबन्दी? एक रिपोर्ट।
अखिल फुटबल खेलाडी संघले अखिल नेपाल फुटबल संघ एन्फामा तालाबन्दी गरेका छन्।
यति ढिला।
यसअघि राखेका मागका विषयमा एन्फा गम्भीर नभएको भन्दै संघले आइतबार सातदोबाटो स्थित एन्फा मुख्यालयमा तालाबन्दी गर्दै धरना दिएका हुन्। उनीहरूले शहीद स्मारक डिभिजन लिगको मिति तोक्ने प्रतिबद्धता गरे पनि मिति नतोकिएको भन्दै आपत्ति जनाएका छन्। त्यस्तै खेलाडीहरूले तलब भत्ता तथा पुरस्कार रकम उपलब्ध गराउने निर्णय वर्तमान कार्य समितिको बैठकबाट पारित भए पनि सन् 2017 देखिको पुरस्कार तथा नियमित तलब भत्ता प्राप्त नभएको र खेलाडी अक्षय कोषको पारदर्शिता नभएको जनाएका छन्। आफूहरूले अघि सारेको मागमा पटक पटक वार्ता र सडक सङ्घर्षका बावजुद पनि एन्फा बेवास्ता गरेका कारण बाध्य भएर तालाबन्दी गर्नु परेको फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामाले बताउनुभयो।
विशेष त हामीलाई बारम्बार झुक्याइरहेको छ एउटा कुरामा। त्यो कुरा के हो भन्दाखेरि उहाँहरूसँग बारम्बारको वार्ता पश्चात पनि ए डिभिजन लिग हुनुपर्छ भन्ने हाम्रो माग अनुसार चाहिँ उहाँहरूले गर्छु भन्नुभयो र हामीले सुरुमा उहाँहरूसँग माग गर्दै गर्दाखेरि चाहिँ चैत अन्तिमभित्रमा जसरी पनि लिग सुरु गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि त्यो अनुसार स्केड्युल बनाएर हामी ड्राफ्ट बनाएर काम गर्छौँ भनेर भन्नुभयो। त्यो पनि ठिकै छ, के पनि समस्या भएन। र उहाँहरूले ए डिभिजन लिगको यो राष्ट्रिय लिग हुँदै गर्दाखेरि ए डिभिजन लिगको घोषणा गर्नुहोस् है, डेट घोषणा गर्नुहोस् है भनेर हामीले भन्दाखेरि चाहिँ यो माघ 20-25 गतेबाट राष्ट्रिय लिग सुरु हुने थियो, पछि धकेलेर 30मा पुग्यो। तर माघ 20मा चाहिँ त्यो जुन चाहिँ 28 निकाल्ने बेलामा चाहिँ ए डिभिजनको घोषणा गर्नुहोस् है भनेर हामीले गर्दा हुन्छ भनेको थियो। पछि विभिन्न प्राविधिक कारणले गर्दाखेरि चाहिँ नसकिने भयो, 30मा सरियो, अब 30मा गर्छु है भनेर उहाँले भन्नुभयो। हुन्छ 30मै गर्नुहोस् न त त्यसो भए भन्यौँ हामीले। अब 30 पछि पनि उहाँले आएर अब अलिकति गाह्रो भयो, अहिले घोषणा गर्न मिलेन, अब हामी 10-15 दिन गेम सुरु हुँदै गर्दाखेरि भन्छु है, गर्छु है भन्नुभयो। अब त्यो पनि नगरिसकेपछि फेरि पछिल्लो समय हामी फेरि दबाब दिइसकेपछि चाहिँ हामीलाई मिटिङ पनि बोलाइयो क्लबहरूसँग राखेर। अब हामी ए डिभिजन लिग सकेको, राष्ट्रिय लिग सकेको एक महिनापछि चाहिँ लिग गर्ने भन्ने कुरा गर्नु। हामीले एक महिनापछि मागेका थिएनौँ, हामीले एक महिनाभित्र सकेसम्म 10-15 दिनमा गर्ने, तर पहिलो खेल जसरी पनि चैतभित्र गर्नुपर्छ, चैतमा सुरु गर्नुहोस्, त्यसपछि हामी वैशाख जेठ असार जति त्यो जति लम्बिन्छ लम्बिन्छ भन्ने हिसाबमा हामीले कुरा गरेका थियौँ। उहाँहरूले त्यो कुरा पनि माग सम्बोधन नगरेको देखियो।
किनभने पछिल्लो समय उहाँको जुन किसिमको हरकत देखिएको छ, जुन किसिमको स्केड्युलहरू उहाँले निकालिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब लिग उहाँहरूले नगर्ने किसिमको हामीले देखिसकेपछि चाहिँ आज हामीले बारम्बार उहाँलाई हिजो पनि आएर हामीले एउटा सिनियर दाइहरूसँग कुरा गरेका थियौँ, मैले विशेष त। त्यसपछि आज आएर हामी कुरा गर्न खोज्दाखेरि उहाँहरूले भित्र कोठामा जाउँ भन्नुभयो। सम्बन्धित मान्छे छैन रहेछ, आधिकारिक रूपमा हामीलाई चाहिँ डिसिजन दिन्छु भन्ने मान्छे चाहिँ भएन आज। नभएपछि ठिक छ ल वार्ता कुरै गर्ने हो भने यहाँ बाहिर प्राङ्गणमा गरौँ, सम्पूर्ण खेलाडी सबै पदाधिकारीहरू बसेर ओपन डिबेट गरौँ, ओपन वार्ता गरौँ, अनि त्यसबाट हामी समस्याको समाधान निकालौँ भन्दाखेरि उहाँहरूले त्यो मान्नु नभइसकेपछि हामीले तालचा लाउन बाध्य भएका हौँ। र त्यसमा हाम्रो प्रमुख अर्को थपिएको कुरा चाहिँ के पनि छ भन्दाखेरि पछिल्लो समय जुन सावित्रा भण्डारी बहिनीको केसमा हामी एकदमै दुखित छौँ। किन भन्दाखेरि राष्ट्रको लागि त्यत्रो खेलेको खेलाडी जसले चाहिँ राष्ट्रको लागि खेल्दै गर्दाखेरि रङ्गशालामा दर्शक लिएर आएर आर्थिक उपार्जन गर्ने बाटो बनाइदिँदै गर्दाखेरि प्लेयर वेलफेयर फन्डमा चाहिँ एक किसिमको चाहिँ पैसा जानुपर्ने त्यहाँनिर कन्ट्र्याक्ट छ। त्यो अन्तर्गत फोर नेसन्स म्यानमारसँगको खेलमा चाहिँ हाम्रो तपाईँको 50% पैसा बढाइएको थियो एन्फाले, 50% पैसा दर्शकहरूको पैसा बढाइएको थियो टिकटको। त्यो पैसा कहाँ जाने भन्दाखेरि 50% चाहिँ प्लेयर अक्षय कोषमा जाने भनेर लगभग 65 लाख रुपियाँ थियो। त्यो 65 लाख रुपियाँ चाहिँ कहाँ गयो त आज? जुन 65 लाख रुपियाँ सावित्रा भण्डारी जस्तो खेलाडी बिरामी हुँदाखेरि 10-15 लाख रुपियाँ त उपचार गर्न सकिन्थ्यो होला नि त। अब त्यस्तो कुराहरूमा चाहिँ खेलाडीलाई एकदमै पछाडि राखिएको कारणले गर्दाखेरि त्यो पनि हाम्रो एउटा चाहिँ माग थियो। अब त्यो खेलाडी कति अक्षय कोषमा चाहिँ विवरण हामी चाहियो र त्यसमा यति पैसा हुनुपर्छ भनेर हाम्रो माग रहन्छ। त्यो पैसा हुनुपर्छ ताकि भोलि कुनै पनि खेलाडीलाई पर्दाखेरि त्यो पैसाले उपचार गर्नमा सहयोग पुगोस्। सम्पूर्ण खर्च बेहोर्नुपर्छ भन्ने होइन, तर कमसेकम ती पैसाहरूले खेलाडीलाई केही न केही रूपमा राहत पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र त्यो सँगसँगै अर्को भनेको चाहिँ अखिल नेपाल फुटबल सङ्घका सम्पूर्ण पदाधिकारीहरूले आजको दिनसम्म 1002 दिनसम्म चाहिँ लिग नहुँदै गर्दाखेरि कुनै पनि दिन उहाँहरूको तलब भत्ता रोकिएको छैन। तर हामी फुटबल खेलाडीहरूले 2017देखि के तलब भत्तादेखि लिएर विभिन्न कुराहरूदेखि लिएर पुरस्कार रकमहरू पनि रोकिया छ। अब त्यो पनि तुरन्त हुनुपर्छ, उपलब्ध हुनुपर्छ भन्ने हाम्रो माग छ। जुन कुरा अखिल नेपाल फुटबल सङ्घले कुनै पनि हालतमा गर्नुपर्छ। जबसम्म यी मागहरू पुरा हुँदैन तबसम्म अब यो तालचा लाग्छ। किनभने यदि खेल्नै गराउन सक्दैन, विभिन्न युवा बच्चाहरूलाई चाहिँ खेल्नुपर्छ मात्र भन्ने त्यसलाई खेलै गराउन नसक्ने त्यस्ता किसिमका योजनामा उहाँहरू असक्षम हुनुहुन्छ भने उहाँहरूले आराम गर्नुपर्छ र यो अखिल नेपाल फुटबल सङ्घ बन्द हुनुपर्छ भनेर आज सम्पूर्ण खेलाडीहरू आक्रोशित भएर चाहिँ यसरी उपस्थित भएको।
खेलाडी अध्यक्ष कोषको पारदर्शिता नहुँदा खेलाडीहरू घाइते हुँदा उपचार नहुने अवस्था आएको हुँदा त्यसतर्फ एन्फा गम्भीर हुनुपर्ने उनीहरूले जनाएका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी, धमाधम मत परिणाम सार्वजनिक हुँदै रासपा बन्दै ठुलो पार्टी, अहिलेसम्म प्रत्यक्षमा 119 सिट। निर्वाचनपछि खुम्चिए नेपाली काङ्ग्रेस र नेकपा एमाले। काङ्ग्रेसका सभापति थापा र एमालेका अध्यक्ष ओली सहितका सबै पदाधिकारीहरू पराजित। बुटवलमा निर्माणाधीन थारू सङ्ग्रहालय अलपत्र, रकम जग्गा व्यवस्थापनको अभावले थारू संस्कार र संस्कृति देखाउन भनिएको सङ्ग्रहालय अगाडि बढेन। खाडी मुलुकमा बढ्दो द्वन्द्व यथावत, अमेरिकाले आक्रमण बढाए पनि इरानी सरकार ढलेन। अमेरिकाको आक्रमणले मात्रै इरानी सरकार हलचल नहुने गुप्तचरको प्रतिवेदन सार्वजनिक। र अखिल नेपाल फुटबल खेलाडी सङ्घले लगाए एन्फामा ताला, शहीद स्मारक डिभिजन लिगको मिति नतोकेकोमा आपत्ति। हस्त, अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।